कहलिने छैन। आफूभन्दा अगाडिकोलाई पनि साथमा लिएर जानुहोस्, आफूभन्दा पछाडिकोलाई पनि विश्वासमा लिएर जान सक्नुभयो भने पक्कै पनि सबैको यो कमन एउटा एजेन्डा कासलाई अझ माथि पुर्याउने, अझ नयाँ उचाइमा लाने हाम्रो योजना सफल हुनेछ। र हामी सफल हुनु भनेको अल्टिमेटली त्यसको सबैभन्दा ठुलो श्रेय पाउने भनेको भिसी नै हो। तपाईँ गार्जेन हो, गार्जेन कहिले झुक्नु पनि पर्छ, कहिले सहनु पनि पर्छ। गार्जेनले सहँदैमा वा झुक्दैमा सानो हुँदैन। तपाईँ भिसी हो, तपाईँले झुक्न पनि अलिक सिक्नुहोस्, सहन पनि सक्नुभयो भने डेफिनेटली यो तपाईँलाई यसले अझै माथि अझ उचाइमा पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु। र डेफिनेटली त्यहाँ धेरै कुराहरू छ हामीले गर्नुपर्ने। हाम्रा कन्टेम्पोररी समस्याहरू पनि छन् र हामीले अचिभ गर्नुपर्ने न्युवर हाइट्सहरू पनि छन्। प्रोग्रामहरू धेरै चलाउनु पर्ने छ। अब यो भूगोल आफैमा काम गर्नु त्यति सजिलो छैन। यहाँको मौसम, यहाँको इनएक्सेसिबिलिटी, यहाँको यो रिमोट लोकेसन, हरेक कुराहरू छन्। तर यी सबै कुरासँग एकदमै राम्रोसँग जानकार भएको विषय हामीले पाएको छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको तेस्रो भिसीको रूपमा मेरै आफ्नै एकदमै क्लोज फ्रेन्ड, जसलाई म एकदमै उच्च सम्मान गर्छु, यहाँलाई म स्वागत गर्न चाहन्छु फेरि पनि। र डेफिनेटली मैले आफ्नो तर्फबाट गर्न सक्ने, मेरो सर्कलबाट गर्न सक्ने हरेक सपोर्ट यहाँलाई सधैँभरि रहनेछ। यहाँको कार्यकाल एकदमै सफल रहोस् र यहाँको नाम अलरेडी देशभरि त एकदमै उज्यालो भइसकेको छ, अझ अझ उज्यालो हुँदै जाओस्, मेरो यही शुभकामना छ। यति भन्दै म
हुनुभएको भाइस चान्सलरलाई स्वागत कार्यक्रममा सभा अध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू र नवनियुक्त भिसी डाक्टर मंगल रावलज्यू र यहाँ उपस्थित डायसमा उपस्थित सम्पूर्ण अग्रज साथीहरू र यहाँ यो कार्यक्रम स्वागत कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रज प्राध्यापक साथीहरू, समकालीन प्राध्यापकहरू, कर्मचारी तथा विद्यार्थीहरूमा मेरो नमस्कार तथा नवनियुक्त भिसीलाई स्वागत, बधाई तथा उहाँको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अर्थमा म खुसी छु।
चाहिँ लोकसेवामा जानुपर्ने प्रावधान रहेको छ। जुन कुरा हामीले सुरुदेखि नै आवाज उठाउँदै आएका थियौँ, तर योभन्दा अघिल्ला पदाधिकारीहरूले त्यसमा खासै ध्यान दिएको देखिएन। त्यसको फाइल गरेर लोकसेवामा अड्केको छ, साथै ओएनएम सर्वेको फाइल गरेर स्वास्थ्य मन्त्रालयमा अड्केको छ। आशा गर्छु नयाँ आउने टिमले त्यसमा चाहिँ ध्यान दिनेछ। अर्को एउटा महत्त्वपूर्ण कुरा, बाहिरबाट आउनुभएको पदाधिकारीले अहिलेसम्म चाहिँ धेरै राम्रा काम पनि गर्नुभएको छ। कतिपय ठाउँमा होलान्, कमी कमजोरी पनि होलान्। अर्को मलाई चाहिँ एउटा भन्ने मन लागेको कुरा चाहिँ अहिलेभन्दा 1.5-2 वर्ष अगाडि एउटा सवारी साधन खरिद गरिएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटलले प्रयोग गर्ने भनेर त्यो सवारी साधन प्रयोग गरिएको थियो। तर योभन्दा अगाडिको पदाधिकारीहरूले चाहिँ त्यसलाई चाहिँ काठमाडौँबाट बाहिर निस्कन दिएन। मैले चाहिँ के आग्रह गर्न चाहन्छु भने त्यो जुन ठाउँको लागि त्यो सामान किनिएको त्यो ठाउँमा प्रयोग गर्न पाइयोस्। त्यो चाहिँ आगामी कार्यकालका साथीहरूले चाहिँ सोच्नुहुन्छ भन्ने म आशा गर्दछु। आवश्यक परेमा अरू पनि साधन लिन सकिन्छ, त्यो ठुलो कुरा भएन। तर हस्पिटलको लागि भनेर किन्ने सामान काठमाडौँ अड्काएर राखेको चाहिँ अलिक नसुहाउँदो जस्तो मलाई लाग्छ। त्यो कुरामा चाहिँ पनि म ध्यान गराउन चाहन्छु होइन। अन्य कुराहरू चाहिँ त्यही हो, अगाडि टिम बढाएर लान सक्नुभयो भने सबैले राम्रै हुन्छ, संस्था माथि जान्छ। र मलाई आशा छ आउने टिमले चाहिँ एकबद्ध भएर मिलेर चाहिँ यो संस्थालाई अझै माथि पुर्याउनेछन्। हामीले चाहिँ 4 वर्षपछि फेरि यस्तो कन्डिसन आओस् कि उहाँलाई फेरि रिपिटको लागि हामीले चाहिँ सबैले आग्रह गर्नुपर्ने अवस्थामा उहाँले यो संस्थालाई पुर्याउनु हुनेछ भन्ने म आशा गर्छु। धन्यवाद।
स्कुल अफ पब्लिक हेल्थका डिनज्यू, डायसमा उपस्थित स्कुल अफ नर्सिङको डिनज्यू, निमित्त अस्पताल निर्देशकज्यू, कार्यकारी परिषद सदस्यज्यू, एनएमए कर्णाली ब्रान्चका अध्यक्षज्यू, हाम्रो धेरै सिनियर प्रोफेसर सर लगायत यहाँ उपस्थित डिपार्टमेन्ट प्रमुखज्यूहरू, अन्य फ्याकल्टी सरहरू, साथीहरू, नर्सिङ मेट्रोनज्यू लगायत नर्सिङ फ्याकल्टीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण चिकित्सक तथा कर्मचारीहरूमा मेरो सादर नमस्कार। सर्वप्रथम यो मेरो लागि ऐतिहासिक दिन सम्झिन्छु म। हिजो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना हुनुभन्दा करिब 7-8 महिना अगाडि यो प्रतिष्ठान स्थापना पहल समितिका संयोजकले मलाई इन पर्सन नै धेरै कलहरू गरेर हामीले छलफल गरेको म अहिले एकदम स्मरण गर्न चाहन्छु। सर्वप्रथम यो प्रतिष्ठान स्थापनाको लागि पहल गर्ने सम्पूर्ण जुम्लावासी दाजुभाइहरू, त्यो कमिटीमा हुनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीले विगतमा कर्णाली प्रतिष्ठान मात्र होइन कि सिङ्गो कर्णालीको लागि केही गर्न खोजेको कुराहरूलाई नोटिस गरेर मलाई व्यक्तिगत रूपमा पत्याएर भन्छु म उपकुलपतिमा नियुक्त गर्नुहुने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई यो पोजिसनसम्म पुर्याउनु हुने, यो आइडेन्टिफिकेसन दिनुहुने, साथ सहयोग दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। विगतमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जन्मिँदै गर्दा मलाई लाग्दैन कि यो देशका पोलिसी मेकरहरूले, यो देशका विगतका सरकारहरूले यो यहाँ सम्भव छ, यो यहाँ चल्छ र यसले देशलाई एउटा नयाँ दिशा दिन्छ भनेर विश्वास गर्नुभएको थिएन। म आफै पनि धेरै उच्चस्तरीय मिटिङहरूमा पनि छु, धेरै पोलिसीको मिटिङहरूमा पनि बसेको छु। राज्यले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हेर्ने आँखा डेफिनेटली आजको दिनसम्म आइसक्दा व्यापक रूपमा बदलिएको छ। यो बदलिनुको कारण म, हामी, तपाईँ सम्पूर्ण यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत एउटा कार्यालय सहयोगीदेखि विगतका भिसी सरहरू, उहाँको सम्पूर्ण एक्जिक्युटिभ टिमहरूको योगदान छ। त्यसको लागि पनि यी सबै योगदान दिने विगतका एक्जिक्युटिभहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र आदर दिन चाहन्छु। यो अवसर त हो नै, डेफिनेटली यो एउटा अवसर हो। त्योभन्दा ठुलो मेरो लागि चुनौती हो। साँच्चीकै मैले यसलाई कुन हिसाबले चुनौतीको रूपमा लिएको छु भने यो उमेरमा यसरी एउटा टिम, डाक्टर समालको जुन यो अहिले सानो स्पिच दिनुभयो, साँच्चीकै त्यो एकदमै मननयोग्य छ। एउटा टिमले यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको मुहार चेन्ज गरेर अझ भनौँ यस अन्तर्गतका 13वटा जिल्लाको शिक्षा, स्वास्थ्य सेवा र अनुसन्धानलाई केन्द्रमा राखेर यो भूगोललाई नै कायापलट गर्यो भने त्यो च्यालेन्ज एचिभ भएको म महसुस गर्नेछु र अवश्य पनि म त्यो एचिभमेन्टको लागि निरन्तर खटिरहनेछु। मैले सायद कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा, तपाईँहरू कसैको बारेमा र यसको भूत, वर्तमान र भविष्यको बारेमा केही यहाँ बोलिराख्नुपर्छ जस्तो लाग्दैन। म सम्पूर्ण रूपमा जानकार छु। सम्पूर्ण यसको सम्पूर्ण कुना कुनामा के के छ, कसो छ, सबै पूर्ण रूपमा म जानकार छु। त्यही भएर होला सायद मैले अब जानकारी के गराउन चाहन्छु भने डे जेरो म नियुक्ति भएको फर्स्ट डेबाट नै मैले काम सुरु गरेको छु। नियुक्ति भएकै दिनमा दुईवटा महत्त्वपूर्ण काम सायद हामीले गरेका छौँ। त्यही दिनै हामी चिकित्सा शिक्षा आयोगसँग बसेर सकभर निकट भविष्यमा एमबिबिएसको इन्सपेक्सनको लागि हामीले उहाँहरूलाई तयार बनाएका छौँ र सायद उहाँहरू एकदमै निकट भविष्यमा आउँदै हुनुहुन्छ। यदि हामी सबैको डेडिकेसन उहाँहरूले देखेर, यहाँको सम्भावनालाई देखेर कम्तीमा 50 सिटको एमबिबिएस सुरु गर्न सक्यौँ भने त्यो ऐतिहासिक उपलब्धि हुनेछ र म विश्वस्त बनाउन।
सकभर यो वर्षबाटै सकभर हामी सुरु गर्ने एकदमै कोसिस गर्नेछौँ। अर्को तुरुन्तै एकदम इमिडिएटली गर्नुपर्ने कुरा, हामी सधैँ नेपालीहरूको बानी के छ भने मैले यो यो काम गरेँ, म यस्तो यस्तो सबैभन्दा नराम्रो अर्को मान्छे नै भन्ने हाम्रो एउटा आम व्यवहार छ र त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि व्याप्त देख्छु म। सबभन्दा पहिला हामीले, मलाई त सोध्नुहुन्छ भने सबैभन्दा पहिला यहाँको इन्भाइरोमेन्ट चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ। यो वातावरण कस्तो भने मैले देखेको भोगेको पछाडि पर्दा पछाडि कोही पनि व्यक्ति, कोही पनि संस्था।